हेलो एसईई स्टुडेन्ट्स, तपाईहरुको एक्जामको टाइम आइसकेको छ होला सायद। अब पढ्नुपर्ने टपिकहरू त त्यति डिस्कस गर्न सक्दैनौँ, तर अब के छ कि अब सोध्ने क्वेसनहरू के कस्तो छ अप्सनल म्याथको लागि, अहिले सबै सब्जेक्टको गरिदिन्छौँ। अब अहिले के छ कि एसईई क्लास 10 मा अप्सनल म्याथमा सोध्नुपर्ने क्वेसनहरू त्यसको बारेमा, त्यसैले के छ कोर्स स्ट्रक्चर एन्ड स्पेसिफिकेसन भन्नाले कोर्स स्ट्रक्चरमा तपाईहरुमा कुन च्याप्टरबाट कति क्वेसन कति मार्कको सोध्न सक्छ भनेर त्यसको बारेमा हामीहरू डिस्कस गर्नेछौँ अहिले, ठिक छ। ल अब सोध्नु पर्ने क्वेसनमा हेर्दैछौँ, मेनली अप्सनल म्याथमा के हुन्छ, टोटल फुल मार्क तपाईहरुलाई 75 मार्कको हुने गर्छ र 75 मार्कमा जसमा कुन कुन टपिक छ, कुन कुन टपिकबाट भनेपछि कति मार्कको क्वेसन सोध्ने गर्छ त्यो सबै यहाँ हेर्ने गर्छौँ। र सबभन्दा पहिला के छ, सबभन्दा पहिला यसमा दिएको छ हाम्रो भनेपछि टोटल यहाँ के भयो टपिक छ हामीहरूको अल्जेब्रामा बीजगणितमा टोटल कति मार्कको क्वेसन सोधेको छ। अल्जेब्रामा बीजगणितमा हेर्दाखेरि टोटल फुल मार्क यसमा 16 छ। हेर योभन्दा पहिलाको सिलेबस अनुसार के हुन्थ्यो त्यसमा, यसमा त अहिले भनेपछि टोटल 16 मार्कको भयो, तर योभन्दा पहिला के हुन्थ्यो भनेपछि ट्रिगोनोमेट्रीमा बढी मार्कका क्वेसनहरू सोध्ने गर्थ्यो हैन। अब के छ, अब बीजगणितमा यदि हेर्छु भने बीजगणितमा टोटल 1 मार्कको दुईवटा क्वेसन सोध्ने गर्छ। अब कस्तो खाले 1 मार्कको क्वेसन होला भनेपछि त्यसमा या कि त्यसको के भन्छ त्यसको डेफिनेसन हुन सक्छ, डेफिनेसन सोध्न सक्छ। र अर्को के छ, अब त्यसमा 2 मार्कको कुनै एकदम सिम्पल क्वेसन होला त्यो क्वेसन। अब बीजगणितमा आउने टपिकहरू यसमा बहुपदहरूको हैन, जसलाई पोलिनोमियल्स भन्ने गर्छौँ, सिक्वेन्स एन्ड सिरिज सबै यसमै आउने गर्छ हैन। र त्यसमा अरू के छ, 3 मार्कको क्वेसनहरू पनि आउने छ। 3 मार्कको कति क्वेसन कतिवटा, दुईवटा, र 4 मार्कको क्वेसन कतिवटा, एकवटा। टोटल बीजगणितबाट मात्रै यदि हेर्छौँ भने बीजगणितबाट 1 मार्कको दुईवटा भयो, 2 मार्कको दुईवटा भयो, अनि 3 मार्कको कतिवटा दुईवटा गरेर 4 मार्कको एउटा गरेर टोटल कतिवटा क्वेसन यसमा भयो, टोटल क्वेसन हामीहरूको भयो 7। र टोटल कतिवटा कति मार्क भयो हामीहरूको, टोटल 16 मार्क बीजगणितबाट मात्रै आउने गर्छ, ठिक छ। त्यति त डिस्कस गर्न सक्दैनौँ कुन कुन क्वेसन होला त्यो त। अब एक्सर्साइज हामीहरूको जुन 20 गतेदेखि तपाईँहरूको क्लास स्टार्ट हुने गर्छ र त्यसमा टोटली क्लास कोर्स जस्तै सर्ट फर्ममा, अब त्यति त टाइम छैन नि, 20 दिन 25 दिनको लागि मात्रै, 20 दिन 15 दिन सायद बाँकी मात्रै बचेको छ, त्यसको लागि मात्रै सर्टमा हामीहरू सबै क्वेसनहरू सल्भ गर्ने गर्छौँ हैन। अब के छ, अब हामीहरूको यहाँ सीमान्त मान र निरन्तरता जसलाई लिमिट एन्ड कन्टिन्युटी छ, लिमिट एन्ड कन्टिन्युटीमा 1 मार्कको एउटा मात्रै क्वेसन छ, तर बीजगणितमा दुईटा थियो। अब त्यस्तै यहाँ के छ, यसमा 2 मार्कको क्वेसन सोध्ने छैन। अब के छ, अर्को 3 मार्कको एउटा क्वेसन र 4 मार्कको क्वेसन यसमा छैन, त्यसैले यसमा टोटल लिमिट्स एन्ड कन्टिन्युटीबाट त्यति छैन। 2 मार्कको भनेपछि दुईवटा क्वेसन भयो र एउटा 2 मार्कको र यो यहाँबाट भन्दाखेरि एउटा भयो, टोटल दुईवटा क्वेसन र यसमा टोटल कति भयो, 4 मार्कको क्वेसन भयो हैन। अब यदि योबाट हेर्छौँ भनेपछि सरी 3 मार्कको भयो, यहाँ 2 मार्कको छैन। अब तेस्रोमा हेर्दाखेरि के छ हाम्रो टपिक म्याट्रिक्सबाट यसमा 1 मार्कको एउटा क्वेसन, 2 मार्कको पनि एउटा क्वेसन र 3 मार्कको पनि एउटा क्वेसन सोधेर अनि टोटल 3वटा क्वेसन मात्रै यसमा हुने गर्छ र टोटल मार्क कति हुन्छ यसमा, टोटल 6 मार्कको क्वेसन तपाईहरुलाई सोध्ने गर्छ, ठिक छ। एकोर्डिङ टु सिलेबस अब जुन भइरहेको छ 2080 भन्दा पहिला टोटल 100 मार्कको क्वेसन हुन्थ्यो, 100 मार्कको क्वेसन हुँदाखेरि 38 क्वेसन सोध्ने गर्थ्यो। तर अबको जुन 2080 पछि 2079 पछि 80 मा जति क्वेसनहरू आइरहेको छ, 80 भयो, 81 भयो, अबको हुने एक्जामको लागि भन्दैछु, त्यसमा टोटल अब 33 क्वेसन मात्रै सोध्ने गर्छ र टोटल कति मार्कको, 75 मार्कको मात्रै क्वेसन आउने गर्छ, ठिक छ। ल अब त्यसपछि के छ हाम्रो, अब यहाँ दिएको छ निर्देशाङ्क ज्यामिति। निर्देशाङ्क ज्यामिति भनेपछि कोअर्डिनेट ज्योमेट्रीमा टोटल 2 मार्कको 1 मार्कको क्वेसन दुईवटा भयो, अनि त्यसपछि 2 मार्कको क्वेसन एउटा भयो, अनि त्यसपछि 3 मार्कको क्वेसन एउटा भयो, अनि 4 मार्कको क्वेसन एउटा गरेर टोटल कतिवटा भयो, टोटल 5वटा क्वेसन र यसमा टोटल कतिवटा कति मार्क भयो, 11 मार्कको क्वेसन सोध्ने गर्छ, ठिक छ। ल अब अर्को के छ यसमा त्रिकोणमिति, ट्रिगोनोमेट्री मस्ट टपिक च्याप्टर हो यो, धेरै भनेपछि यो important chapter, sorry most important topic भयो हाम्रो, मस्ट टपिक होइन, मोस्ट इम्पोर्टेन्ट टपिक हो के भयो यसमा भनेपछि त्रिकोणमितिमा हेर्दाखेरि अब हेर यसमा पनि 7वटा क्वेसन, यसमा पनि 7वटा क्वेसन, तर यसमा के छ 2 मार्कको क्वेसन कति, 1 मार्कको क्वेसन कतिवटा, दुईवटा, अनि 2 मार्कको क्वेसन कतिवटा भयो, दुईवटा, अनि त्यस्तै गरेर अब के छ 3 मार्कको क्वेसन कतिवटा, 3वटा गरेर 3 3 जा 9 and 2 2 जा 4 9 4 13 2 15, सरी 3 3 जा 9 भयो, 9 4 13 2 15 हैन, त ठिक छ। टोटल 7वटा क्वेसन गरेर कतिवटा 15 मार्कको क्वेसन यसमा सोध्ने गर्छ। अब त्यसपछि यदि हेर्छौँ भने भेक्टरमा एकदम सिम्पल छ क्वेसनहरू, भनेपछि डेफिनेसन यसमा सोध्न सक्छ र त्यस्तो 2 मार्कको क्वेसन छ, 2 मार्कको एउटा, अनि त्यसपछि 4 मार्कको कतिवटा क्वेसन, एउटा क्वेसन गरेर 4 3 कति हुन्छ, 3वटा क्वेसन सोधेर 4 3 7 मार्कको क्वेसन यसमा सोध्ने गर्छ, ठिक छ। ल अब अर्को हेर्छौँ भने अर्को के भइहाल्छ यसमा स्थानान्तरण, जसलाई ट्रान्सफर्मेसन भन्छौँ। ट्रान्सफर्मेसनमा टोटल 3वटा क्वेसन मात्रै सोध्ने गर्छ, जसमा कि 4 मार्कको एउटा क्वेसन भयो, अनि 3 मार्कको एउटा भयो, 2 मार्कको एउटा भयो, ठिक छ। यस्तो गरेर 4 3 7 1 कति भयो, 8 मार्कको क्वेसन टोटली यसमा सोध्ने गर्छ, जसमा 1 मार्कको क्वेसन छ, 2 मार्कको क्वेसन यसमा छैन। अनि त्यसपछि 3 मार्कको क्वेसन कतिवटा एउटा, अनि 4 मार्कको क्वेसन कतिवटा एउटा गरेर 4 3 7 1 8 4 3 7 1 8 मार्कको क्वेसन यसमा टोटल 3वटा क्वेसन गरेर सोध्ने गर्छन्, ठिक छ। अब तथ्याङ्क शास्त्र भनेपछि स्ट्याटिस्टिक्सको यदि कुरा गर्छौँ भने यसमा 1 मार्कको क्वेसन छैन, 4 मार्कको पनि क्वेसन छैन। यसमा सोध्ने क्वेसन भनेपछि 1 मार्कको, 2 मार्कको एउटा, अनि 3 मार्कको कतिवटा, दुईवटा, 3 2 जा 6 भयो, 6 1 कति हुन्छ, 6 2 8 मार्कको टोटल क्वेसन भयो हैन। टोटल क्वेसन कतिवटा क्वेसन सोध्ने गर्छ यसमा, 3वटा। त्यसैले टोटल क्वेसन यदि काउन्ट गर्छु भने 7 2 9 3 12 5 17 7 24 3 27 6 कति हुन्छ, 33 मार्कको टोटल क्वेसन यसमा भयो। र टोटल अङ्क भार भनेपछि अङ्क भार यसलाई वेट, टोटल क्वेसनको वेट यदि हेर्छु भने टोटल क्वेसन कतिवटा, 10वटा, यसमा एक एक मार्कवाला कतिवटा क्वेसन हुन्छ, 10 मार्क हैन, 10वटा क्वेसन 10 मार्क भनेपछि 10 1 10 10 मार्कको भयो। त्यस्तै 2 मार्कको क्वेसन कतिवटा यसमा भइहाल्छ, टोटल 8वटा, 8 दुना कति 16 मार्कको। अनि त्यस्तै 3 मार्कवाला क्वेसन कतिवटा भयो, जसमा कि 2 मार्कको एउटा त्यसबाट के भन्छ बीजगणितबाट, त्यसपछि सीमान्त एन्ड लिमिट्स एन्ड कन्टिन्युटीबाट, त्यस्तो म्याट्रिक्सबाट र त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट, ट्रिगोनोमेट्रीबाट 3वटा। त्यस्तै गरेर टोटल 11वटा क्वेसन गर्छौँ भने टोटल मार्क कतिवटा, 33 मार्कको, 33 मार्कको 3 मार्कवाला मात्रै क्वेसन सोध्ने गर्छ यसमा। अब त्यसपछि के छ, 4 मार्कवाला हेर, मेन मेन टपिक कुन कुन छ त्यतिकैबाट मात्रै आउने गर्छ। एउटा भयो बीजगणितबाट एक 4 मार्कको एउटा क्वेसन। त्यस्तै अब निर्देशाङ्क ज्यामिति कोअर्डिनेट ज्योमेट्रीबाट, कोअर्डिनेट ज्योमेट्रीमा ठुलो ठुलो क्वेसनहरू धेरै छन् त्यसमा, त्योबाट कतिवटा एउटा क्वेसन, एन्ड भेक्टरबाट फेरि एउटा क्वेसन गरेर अनि त्यसपछि ट्रान्सफर्मेसनबाट कतिवटा एउटा क्वेसन गरेर कति भयो 16 मार्क गरेर 75 मार्कको क्वेसन यसमा सोध्ने गर्छ, ठिक छ। ल यतिकै मात्रै थियो, अब त्यस्तो केही खास छैन सोध्नु पर्नेमा। टोटल कतिवटा मैले भने 75 मार्कको क्वेसन 33 वटा क्वेसनबाट कतिवटा कति मार्क गरेर 75 मार्कको क्वेसन मात्रै सोध्ने गर्छ। र अर्को मेन कुरा के म भनिदिँदैछु, अब जुन आउने 20 गते छ, 20 गतेदेखि तपाईँहरूको अनलाइन क्लास स्टार्ट हुने गर्छ र त्यो टाइमिङ नेक्स्ट भिडियोमा भन्ने गर्छौँ, हुन्छ। ल।